क्रिसमसको माहौल चलिराखेको छ अनि यो चाहिँ हाम्रो निम्ति एउटा साँच्चै नै एउटा ठुलो उत्सव मात्रै नभएर यो चाहिँ हाम्रो निम्ति एउटा हुन्छ नि एउटा गौरवको कुरा अनि एउटा हुन्छ नि हाम्रो जीवनसँग अनि हाम्रो यो जीवन शारीरिक जीवन मात्रै होइन तर एउटा अनन्त जीवनसँग जोडेको कुरा पनि हो। आमेन। किनकि येशू संसारमा आउनु, उहाँको संसारमा जन्म हुनु चाहिँ यो हामी क्रिस्चियनहरूको निम्ति मात्रै होइन तर सारा संसारको निम्ति एउटा हुन्छ नि येशू मुक्तिदाता जन्मिनु चाहिँ यो सारा संसारको उद्धारको निम्ति थियो भनिकन बाइबलले हामीलाई भन्दछ। आमेन। अनि जब जब म यो हुन्छ नि येशूको जन्मको विषयमा बाइबलमा धेरैचोटि हेर्ने गर्छु होइन, अनि मलाई त्यो मन यति साह्रो उत्साहित हुन्छ कि हुन्छ नि त्यो येशूको जीवनी, येशूको जन्म, येशूको मृत्यु होइन, येशूको जीवनको एउटा वास्तविकतालाई हामीले हेर्ने भयो भने यति साह्रो गहिरो होइन, यति साह्रो दर्दनाक रूपमा येशूको जीवन होइन अर्थपूर्ण तरिकाले बितेको कुरा हामी पाउँदछौँ। अनि उहाँको जीवन चाहिँ स्वयं आफ्नो इच्छामा होइन तर स्वयं पिताको इच्छामा उहाँले आफ्नो जीवन जिउनु भएको कुरा हामी बाइबलमा प्रत्यक्ष देख्न पाउँछौँ। आमेन। अनि उहाँ चाहिँ आफ्नो लागि होइन तर हामी मानिस जातिको निम्ति यो संसारमा आउनुभयो, किनकि हामी चाहिँ पापमा मरेको बेलामा उहाँले चाहिँ हाम्रो निम्ति एउटा उद्धार हुन्छ नि, हाम्रो उद्धारको निम्ति उहाँ आफै एउटा बलिदान हुनको निम्ति यो संसारमा जन्मनु भएको कुरा हामी पाउँदछौँ। हालेलुया। अनि यो जन्मको घोषणा चाहिँ आज हामीले गरेर होइन तर यो जन्मको घोषणा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि नै उहाँको जन्मको हुन्छ नि एक दिन चाहिँ एउटा मुक्तिदाता उद्धारकर्ताको चाहिँ दाउदको वंशमा जन्म हुन्छ भनिकन येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडिदेखि नै अगमवक्ताहरूले एउटा चिन्हको रूपमा अगमबाणी गरेको कुरा हामी पाउँदछौँ। त्यतिखेरको ऋषि मुनिहरूले, त्यतिखेरको ज्ञानी पुरुषहरूले येशूको विषयमा चाहिँ अगमबाणी गरेको कुरा हामी पाउँदछौँ। इभन येशू जन्मेकै 2024 वर्ष भइसक्यो, अनि त्योभन्दा अगाडि येशू चाहिँ आजभन्दा 2024 वर्ष अगाडि जन्मनु भयो, तर उहाँ चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो भनेर वचनले हामीलाई भनेको कुरा हामी पाउँदछौँ। हामी ढिलो नगरिकन त्यो कुरा हेरौँ होला। यशैया किताबमा यशैया 7 अध्यायको 13 पद र 14 पदमा हामी हेरौँ न, एउटा यशैया भन्ने एकजना अगमवक्ता हुनुहुन्छ जो चाहिँ येशूको जन्म हुनुभन्दा 700 वर्ष अगाडि उहाँले एउटा अगमबाणी बोल्नुहुन्छ, उहाँले एउटा भविष्यवाणी गर्नुहुन्छ। यशैया 7:13 अनि 14 म पढ्नेछु, तपाईँले ध्यान दिएर सुनिदिनु होला, किनभने वचनको समय धेरै लामो छैन यहाँ। यशैया 7:13 भन्छ, तब यशैयाले भने, हे दाउदका घराना अब सुन, के मानिसको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू परमेश्वरको धैर्यलाई जाँच्छौ? 14 भन्छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। हालेलुया। हेर्नुहोस् त, यो आज भन्नेको कुरा होइन। हामी क्रिस्चियन, म आफै एउटा क्रिस्चियन भएको येशूलाई हुन्छ नि, उहाँ चाहिँ संसारमा 2024 वर्ष अगाडि जन्मनु भयो, तर उहाँ जन्मिँदै गर्दा पनि मैले येशूलाई चिनेको थिइनँ। तर 12-13 वर्ष अगाडि मैले येशूलाई चिन्ने मौका पाएँ अनि उहाँ मेरो जीवनमा जन्मनु भयो। आमेन। वास्तवमा येशूको जन्म एउटा अर्थपूर्ण छ, तर त्यो जन्मभन्दा पनि हाम्रो जीवनमा चाहिँ येशू जन्मनु पर्छ प्रियहरू। यदि हाम्रो जीवनमा चाहिँ येशू जन्मिनु भएन भने हाम्रो जीवनले कुनै अर्थ राख्दैन। अनि अगमवक्ताले भन्छन् कि 700 वर्ष अगाडि येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि एउटा यस्तो अगमबाणी बोल्छन् जो अगमबाणी चाहिँ पुरा भएको कुरा हामी पाउँदछौँ। धेरै मान्छेले बोलेको कुरा पुरा हुँदैन। तपाईँले ध्यान दिएर सुनिदिनुहोस् ल। धेरैचोटि मैले आफै बोलेको कुरा पनि मैले झुटो बोल्न सक्छु, मैले धेरैचोटि बोलेको कुरा पनि टलेर जान्छ। तर एउटा अगमवक्ता, परमेश्वरको सेवक, उहाँको आराधना गर्ने, उहाँको एउटा अन्याय एकजना अगमवक्ता तपाईँले हेर्नुभयो भने यसै अगमवक्ताले एउटा परमेश्वरको आत्माद्वारा एउटा कुरा बोल्छन् कि एउटा कन्याद्वारा चाहिँ येशूको जन्म हुनेछ र उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भनेर त्यहाँ वचनले भनेको कुरा हामी पाउँदछौँ। अनि यशैया 9 अध्यायको 6 अनि 7 लाई पनि पढ्नेछौँ। त्यही अगमवक्ताले 700 वर्ष अगाडि येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि एउटा कुरा फेरि भन्छन्, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ। शासन उहाँको काँधमा हुनेछ। शासन भनेको शक्ति, शासन, अधिकार चाहिँ यीशुको नाउँमा हुनेछ भनेर त्यो अगमवक्ताले यीशु जन्मिनुभन्दा 700 वर्ष अगाडि नै त्यो कुरा भनिदिएको कुरा हामी पाउँदछौँ। यसै लेख्दछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तताको पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्ति, उहाँको शासन र शक्तिको वृद्धिको अन्त कहिले हुने छैन गर्नेछ भनेर वचनले लेखेको छ। आमेन। त्यो अगमवक्ताले भनिरहनु भएको छ, उहाँ चाहिँ सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तताको पिता। उहाँ चाहिँ संसारमा हुन्जेल मात्रै होइन, तर मरिसकेको पनि उहाँ चाहिँ एउटा अनन्तताको पिता बन्नुहुनेछ भनेर अगमवक्ताले त्यो कुरा भने। त्यो चाहिँ यीशुको जन्म हुनुभन्दा अगाडि नै त्यो कुरा भनेको कुरा हामी पाउँछौँ। एउटा मिका भन्ने अगमवक्ता हामी पाउँछौँ पुरानो नियममा। त्यो पुरानो नियममा दुईटा अगमवक्ताले चाहिँ यीशु जन्मिनुभन्दा अगाडि नै यीशुको अगमबाणी गरे। एउटा चाहिँ यशैया अगमवक्ता भन्ने ले अगमबाणी गर्नुभयो र दोस्रो अगमवक्ता चाहिँ मिका भन्ने एकजना अगमवक्ता छन्, जसले चाहिँ यीशुको अगमबाणी गरे। उनको जन्म चाहिँ हुन्छ, एउटा उनी चाहिँ कन्याद्वारा गर्भधारण हुनेछन् र उनको नाउँ चाहिँ यो चाहिँ येशू राखिनेछ भनेर मिका अगमवक्ताले पनि भनेको कुरा हामी पाउँदछौँ। अनि अझै हामीले पुरानो नियमलाई अझै धेरै अध्ययन गऱ्यौँ भने धेरै अगमवक्ताहरूले, धेरै परमेश्वरका सेवकहरूले येशूको आगमन हुनुभन्दा अगाडि, येशू जन्मिनुभन्दा अगाडि नै धेरैले सङ्केत दिएको कुरा हामी पाउँछौँ। अनि धेरैचोटि मानिसहरू पुरानो नियम र नयाँ नियमको बिचमा हामीले हेऱ्यौँ भने 400 वर्षको एउटा हुन्छ नि एउटा अन्तर रहेको कुरा हामी पाउँछौँ। त्यहाँ परमेश्वर चाहिँ मौन बस्नुभएको कुरा हामी पाउँछौँ। तर जब 400 वर्षपछि चाहिँ जब यो अगमबाणी गरेको कुरा चाहिँ लुका 1 अध्यायमा पुरा भएको हामी पाउँछौँ। लुका 1 अध्यायमा हामी हेरौँ न ल, लुका 1 अध्यायमा हामी हेर्नेछौँ। त्यहाँ स्वर्गदूत परमेश्वरको सामु बसेर परमेश्वरको आराधना गर्ने एउटा स्वर्गदूत, गाब्रिएल स्वर्गदूत, मरियम एउटा जो कन्याद्वारा चाहिँ उहाँको जन्म हुन्छ भनेर भनिएको थियो, त्यो स्त्रीमा चाहिँ परमेश्वरको स्वर्गदूत देखा पर्छन्। लुका 1 अध्यायको 28 पदमा म पढ्नेछु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। यहाँ चाहिँ लेख्दछ, स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमेश्वर तिमीसँग हुनुहुन्छ। तर तिनी त्यो कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। हालेलुया। 700 वर्ष अगाडि अगमवक्ताहरूले अगमबाणी गरेको थियो। अब हेर्नु, त्यो 700 वर्षपछि एउटा मानिस भनेको छैन, तर परमेश्वरको स्वर्गमा रहने एउटा स्वर्गदूत, गाब्रिएल स्वर्गदूत देखा पर्छ। एउटा सामान्य मान्छे होइन क्या, विशाल होइन, पास्टर लाजरस होइन, यहाँ भएको यो रुममा भएको कुनै मानिस होइन, यो संसारमा भएको कुनै शक्तिशाली व्यक्ति होइन, ट्रम्प पनि होइन, बाइडेन पनि होइन, संसारमा कुनै शक्तिशाली मानिस होइन, तर स्वयं परमेश्वरको स्वर्गमा उभिने स्वर्गदूत आइकन भन्छ, हे मरियम, तिमी चाहिँ कृपा पात्र भएको छौ र परमेश्वरको नजर चाहिँ तिमी माथि परेको छ, तिमी गर्भधारण गर्नेछौ। सेम जुन कुरा यशायाले भनेको थिए, तिमीले गर्भधारण गर्नेछौ र तिमीबाट चाहिँ एउटा छोराको जन्म हुनेछ र उनको नाउँ चाहिँ येशू राखिनेछ। हालेलुया। हेर्नुहोस् त, अगमवक्ताहरूले भनेको कुरा ठ्याक्कै पुरा हुन्छ। हेर्नुहोस् त, एउटा शक्तिशाली योजनाद्वारा येशूको जन्म भयो। धेरैचोटि मान्छेले भन्छ येशू जन्मेको कुराहरू प्रमाण कहाँ छ भनेर भन्छ। म आज तपाईँहरूलाई यति धेरै प्रमाण दिन चाहन्छु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। एउटा प्रमाण त स्वर्गदूत, एउटा मान्छे होइन, एउटा कुनै शक्तिशाली संसारको व्यक्ति होइन, स्वर्गको स्वर्गदूत नै एउटा साक्षी बनेर त्यस ठाउँमा आएको कुरा हामी पाउँछौँ। एउटा सबैभन्दा ठुलो प्रमाण। अनि यहाँ यसरी लेख्दछ, गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिनको नाउँ येशू राखिनेछ, उहाँ महान हुनुहुनेछ। हेर्नुहोस् त, त्यही अगमवक्ताले भनेको कुरा स्वर्गदूत दोहोऱ्याएको छ, उहाँ चाहिँ महान हुनुहुनेछ। महान यो अर्थमा हो कि यो संसारको महान होइन, तर उहाँले चाहिँ मानिसलाई अजम्बरी जीवन दिने शक्ति, मानिसलाई पापबाट छुटकारा दिने शक्ति, मानिसलाई चाहिँ नरकदेखि त्यो जीवन पुर्याउने शक्ति चाहिँ उहाँको हातमा थियो भनिकन वचनले भनेको कुरा हामी पाउँछौँ। उहाँ चाहिँ अनन्तताको पिता, उहाँको शक्ति र राज्यको चाहिँ कहिले अन्त्यै हुँदैन भन्छ। वाह, हेर्नुहोस् त, संसारको राज्यको अन्त्य हुन्छ, संसारको शक्ति एक दिन टलेर जान्छ भन्छ वचनले। हामीले बोलेका कुराहरू टलेर जान्छन्, तर परमेश्वरले जुन कुरा भन्नुभएको छ नि, यदि कोही व्यक्तिले मलाई विश्वास गर्यो र मर्यो भने त्यो कहिले पनि फेरि मर्ने छैन, त्यो अजम्बरी जीवन पाउनेछ भनेर यसले प्रतिज्ञा गर्नुभएको कुरा हामी पाउँछौँ प्रियहरू। हालेलुया। किनकि उहाँ चाहिँ अनन्तताको पिता हुनुहुन्छ, उहाँले मृत्युलाई जित्नु भएको कुरा हामी पाउँछौँ। अनि त्यो परमेश्वरको चाहिँ इजरायलमा जन्म भयो, बेथलेहेमको सहरमा जन्म भयो, जसरी अगमवक्ताले अगमबाणी गरेका थिए। र यसरी भन्दछ, प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ र उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। हालेलुया। हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ। हामीले चाहिँ त्यो जन्मिनु, त्यो अनन्तताको परमेश्वर जो जन्मिनु भयो त्यो परमेश्वरमाथि विश्वास गर्छौँ र हाम्रो विश्वास चाहिँ व्यर्थ हो जाँदैन। आज संसारमा मान्छेले गरेको धर्म कर्म, मान्छेले गरेको हरेक कुरा व्यर्थ हुन्छ। आज हामी यो नाचेको कुरा, आज हामीले यो गाएको कुराको पनि एक दिन इनाम हुन्छ प्रियहरू। अहिले यो संसारमा हेर्दै गर्दा सबै कुरा मूर्ख देख्छ। मैले बोल्दै गरेको कुरा मूर्ख लाग्छ, यो गर्दै गरेको गानहरू सबै मूर्ख हो जस्तो लाग्छ मानिसको निम्ति, तर यो कुराको इनाम एक दिन हामीले पाउँछौँ प्रियहरू। अनि त्यो अनन्तताको घरमा जब जीवनको पुस्तकहरू खोलिन्छ नि, अनि त्यतिखेर हामीले गरेको विश्वासको इनाम चाहिँ हामीले त्यतिखेर पाउनेछौँ प्रियहरू। हालेलुया। अहिले हामीलाई मान्छेहरूले हाँसो गर्छ, अहिले हामीलाई मान्छेहरूले हुन्छ नि मूर्ख भन्छ, तर पावलले मिठो कुरा भन्छ, म परमेश्वरको निम्ति मूर्ख हुन पनि तयार छु भनेर। किनभने उसलाई थाहा थियो कि उसले चाहिँ कुन परमेश्वरलाई आराधना गर्दै थियो, ऊ चाहिँ कुन परमेश्वरलाई विश्वास गर्थ्यो भन्ने कुरा पावललाई थाहा थियो प्रियहरू। आमेन। अब हामी ढिलो नगरी म तपाईँहरूलाई मत्तीको 1 अध्यायमा लान चाहन्छु। अनि त्यहाँदेखि हामी सरसर म तपाईँलाई केही विटनेसहरू, परमेश्वर जन्मिनु हुँदै गर्दा को को व्यक्तिहरूले देखे, को को व्यक्ति साक्षी थियो भन्ने कुरा म तपाईँहरूको बिचमा केही भन्न चाहन्छु अनि वचनलाई अन्त्य गर्न चाहन्छु। मत्ती 1 अध्यायबाट हामी 18 देखि हेर्नेछौँ। सबैले निकाल्नुहोस् ल, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। मत्ती 1 अध्यायको 18 यसै लेख्दछ, येशूको जन्म यस प्रकारले भयो, उनकी आमा मरियमको मगनी योसेफसँग भएको थियो र उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। किनभने स्वर्गदूतले अगाडि भनिसक्यो, तिमी पवित्र आत्माद्वारा तिमी चाहिँ गर्भवती हुनेछौ, तिमीले चाहिँ गर्भधारण गर्नेछौ। एउटा स्वर्गदूतले त सन्देश दियो र अर्को प्रमाण के हुँदैछ भने पवित्र आत्माद्वारा तिमी गर्भधारण गर्नेछौ, तिमीले चाहिँ गर्भधारण गर्नेछौ र उहाँको नाउँ चाहिँ येशू राखिनेछ। नि त एउटा साक्षी चाहिँ स्वर्गदूत स्वयं हुनुहुन्थ्यो र अर्को साक्षी चाहिँ पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्थ्यो। दुईटा साक्षी, दुईटा प्रमाण म तपाईँलाई दिइसकेँ, तपाईँले यो लेख्न पनि सक्नुहुन्छ, याद गर्नुहोला। अझै म तपाईँलाई भन्न चाहन्छु, अनि थाहा भयो तब तिनीहरू र तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। किनभने योसेफलाई थाहा भयो कि अब मरियम चाहिँ एउटा कन्या मरियम, जसलाई चाहिँ उसले औधी माया गरेका थिए, अलरेडी मगनी भइसकेको थियो उनीहरूको। अब उनीहरूको मगनी भइसकेको कारणले गर्दा उनी चाहिँ गर्भवती भएको कुरा थाहा भयो। अनि उनले मनमा नै विचार गर्न लागे र यसरी भन्छ, तब जब उनले यो कुरा विचार गर्दै थिए, उनले बोलेका चाहिँ थिएनन्, उनले चाहिँ जथाभावी बोलेनन् मरियमलाई, तिमी चाहिँ नराम्रो, तिमीले यस्तो काम गरेछौ, यस्तो गरेछौ भनेर उसले बोलेन, किनकि उनी चाहिँ एकदमै धर्मी व्यक्ति थिए भनेर वचनले भन्छ। धर्मी व्यक्ति चाहिँ बोल्नमा त्यति छिटो हुँदैन प्रिय। धर्मी व्यक्ति चाहिँ परमेश्वर हेर्नु त कस्तो व्यक्तिलाई अनुग्रह गर्दै हुनुहुन्छ, किनकि ऊ धर्मी व्यक्ति थियो, उसले विचार मात्रै गर्दै थियो, तर परमेश्वर सपनामा देखा पर्नुभयो। हेर्नु त, अब तेस्रो साक्षी स्वयं परमेश्वर नै हुँदै हुँदै हुनुहुन्छ। यहाँ परमेश्वरले अब योसेफलाई के भन्नुहुन्छ, तपाईँले ध्यान दिएर सुन्नुहोस् है। अब यहाँ अनि सपनामा परमेश्वरका दूत देखा परे र तिनलाई यसो भनेर भने, योसेफ दाउदका छोरा, तिमी पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। सेकेन्डचोटि फेरि परमेश्वरले के भन्नुहुन्छ भने, मरियम जो गर्भवती भएको छ ऊ चाहिँ पवित्र आत्माद्वारा भएको छ। दुईचोटि पवित्र आत्माको कुरा दोहोरिसकेको छ। अब म फेरि भन्दैछु, देखा पर्नुभयो र यसो भन्नुभयो, पवित्र आत्माद्वारा गर्भवती भइसकेको छ। र 21ले भन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हालेलुया। उहाँको जन्म चाहिँ पापलाई मेटाउनको निम्ति, उहाँको जन्म चाहिँ मानिसलाई धर्मी बनाउनको निम्ति, उहाँको जन्म चाहिँ मानिसलाई जीवन दिन, उहाँको जन्म चाहिँ मानिसलाई रमाहट दिनको निम्ति थियो। हालेलुया। येशूले दोस्रो कुरा हामी दुई पदमा हेर्दै गयौँ भने हेरोद राजाले पनि यो कुरा थाहा पाएको कुरा हामी पाउँदछौँ। त्यहाँ हेऱ्यौँ भने अब दुईले के भन्छ भने हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्ञानी ज्योतिषीहरू, अब हेर्नुहोस् है, म तपाईँलाई चौथो प्रमाण दिँदैछु। ज्ञानी ज्योतिषीहरू भनेको छ यहाँ, तर इङ्ग्लिसमा हेऱ्यौँ भने चाहिँ त्यहाँ एस्ट्रोलोजिस्ट भनेको रहेछ। उनीहरू चाहिँ ज्योतिषीहरू थियो, उनीहरू चाहिँ ज्ञानी ऋषि मुनिहरू थियो, त्यतिखेरको ज्ञानी मानिसहरू थियो, उनीहरूले चाहिँ मानिसहरूको भविष्य बताइदिन्थ्यो। येशूको प्रमाण चाहिँ नि, येशू जन्मेको कुरा हेर्न चाहिँ नि यो सानोतिनो मान्छे गएको थिएन क्या त्यतिखेरको। उनीहरू चाहिँ ज्ञानी ज्योतिषीहरू थियो, उनीहरू चाहिँ ऋषि मुनिहरू थियो। सबैभन्दा सुरुमा चाहिँ त्यो ऋषि मुनिहरू आयो, येशू जन्मिनु भएको छ अरे बेथलेहेममा भनेर हेरोद राजा कहाँ गएर भन्यो, यहाँ येशूको जन्म हुँदैछ, किनभने हामीले आकाशमा तारा देख्यौँ, ताराले हामीलाई त्यो गाइड गरेको कुरा, इभन यो नेचरले पनि येशूको जन्मलाई सङ्केत गरेको कुरा हामी पाउँदछौँ। हेऱ्यौँ भने तपाईँको हेरोद राजाले पनि त्यो कुरा थाहा पायो। अनि चौथो पाँचौँमा हेऱ्यौँ भने तपाईँको ज्ञानी ज्योतिषहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदाका राजा भई जन्मिनु हुने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। हालेलुया। हेर्नुहोस् है त, यहाँ एउटा प्राकृतिक कुराले पनि येशूको जन्मलाई सङ्केत गरिराखेको छ। ताराले पनि भन्नुहोस् त, हेर्नु त, मान्छेले मात्रै होइन, स्वर्गदूतले मात्रै होइन, परमेश्वर स्वयंले मात्रै होइन, पवित्र आत्माले मात्रै होइन, तर ताराले पनि येशू कहाँ जन्मिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो ज्ञानी ज्योतिषीहरूलाई, त्यो ज्ञानी ऋषि मुनिहरूलाई चाहिँ परमेश्वरले हुन्छ नि त्यो तारादेखि सङ्केत गर्दै त्यो ठाउँमा लानुभएको कुरा थियो। मैले जब यो कुरालाई थाहा पाएँ नि, ओ कति धेरै प्रमाणहरू क्या, कति धेरै प्रमाणहरू येशू जन्मिनु भएको, त्यतिखेरको साक्षीहरू, मरियम त स्वयं थिँदै थियो, योसेफ पनि त्यहाँको एउटा साक्षी थियो, पवित्र आत्मा हुनुहुन्थ्यो र स्वर्गदूतहरू हुनुहुन्थ्यो र परमेश्वर स्वयं हुनुहुन्थ्यो। ज्ञानी ज्योतिषीहरू त्यसका साक्षी थिए, ताराहरू त्यसका साक्षी थिए भनिकन वचनले भन्दछ। हालेलुया। अनि हामी धेरैचोटि प्रश्न गर्छौँ येशूको जन्ममा, येशूको जन्म होइन, अब पास्टरले त भनिरहेछ वचन प्रचार गरेर, वास्तवमा येशूको जन्म भएको हो त भन्दै गर्दा नि प्रियहरू, इभन ताराहरूले, आकाशमा चम्किने ताराले पनि येशूको जन्मलाई सङ्केत गरेको कुरा हामी पाउँछौँ। इभन त्यतिखेरको राजा हेरोदको हिस्ट्रीलाई हेर्नुभयो भने हेरोद राजा चाहिँ यस देशमा एउटा कुनै समय आजभन्दा धेरै वर्ष, हजारौँ वर्ष अगाडि उन चाहिँ एक देशको राजा हुन्छ नि, शासक बन्नु उनले राज्य गरेको इतिहासमा हामीले धेरै रिसर्चहरूमा धेरै हुन्छ नि देशको युद्धहरूमा उनको हुन्छ नि हिस्ट्रीलाई हामी हेर्न पाउँछौँ र पढ्न पाउँछौँ। इभन हेऱ्यौँ भने त्यहाँ हेर्नु भने मुख्य पुजारीहरू भनेका छ, शासकहरू, गोठालाहरू, हेर्नुहोस् त, इभन एउटा सानो मान्छेदेखि लिएर नि शासकदेखि लिएर सारा प्रकृतिले येशूको हुन्छ नि त्यो जन्मको गवाही दिएको कुरा हामी पाउँदछौँ। गोठालाहरू जसरी जसरी उनीहरूले एउटा गोठालो रात्रिको समयमा जब त्यो हुन्छ नि भेडाहरूलाई चराइराखेको बेलामा एउटा अचानक एउटा स्वर्गदूत देखा पर्छन् र भन्छन्, दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, तिमीहरू रमाओ, तिमीहरू आनन्दित हो र त्यो ठाउँमा तिमीहरू जाऊ हेर्न भनेर त्यहाँ भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। किनकि येशूको जन्म चाहिँ यति साह्रो हुन्छ नि, यति साह्रो हर्षित, यति साह्रो आनन्दित, मान्छेले मात्रै होइन, स्वर्गदूतले मात्रै होइन, तर सारा सृष्टिले उहाँको जन्मलाई सङ्केत गरेको कुरा मैले हेर्दै गर्दा मलाई धेरै खुसी लाग्यो। किनभने हामीले गरेको विश्वास चाहिँ व्यर्थ जाँदैन प्रियहरू। हामीले नाचेको, हामीले गाएको, हामीले आज्ञाकारितामा आफ्नो जीवन जिएको खेर जाँदैन प्रियहरू। आमेन। किनकि हाम्रो परमेश्वर चाहिँ जन्मिनु भएको थियो अनि उहाँ हाम्रो निम्ति मर्नुभयो र उहाँले एउटा कुरा भन्नुभयो, म फेरि आउँदैछु भनेर। हालेलुया। तिमीहरू आफ्नो विश्वासमा दरिलो भइराख्यौ भने म तिमीहरूलाई लिन आउनेछु भनेर येशूले भन्नुभयो। येशूले के भन्नुभएको छ थाहा छ? जाने बेलामा चेलाहरूबाट छुट्दै गर्दा येशूले के भन्नुभयो भने, म तिमीहरूको निम्ति घर तयार पार्न जाँदैछु, तर म घर तयार पारिसकेपछि फेरि पनि फर्किन्छु भनेर येशूले भन्नुभएको छ। अनि हामीले त्यही प्रतीक्षा गरिरहेका छौँ। येशूले भन्नुभयो, जब म घर बनाइसक्छु, जब मैले तिमीहरूलाई बस्ने ठाउँ तयार पारिसक्छु, अनि म तिमीहरूलाई लिन आउनेछु भनेर येशूले भन्नुभयो। येशूले के भन्नुभएको छ? जागर हो, प्रार्थना गर भनेर येशूले भन्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो भएर हामी उहाँको प्रतीक्षा गर्छौँ प्रियहरू। त्यो भएर म तपाईँहरूलाई फेरि ताराहरूले सङ्केत गरेको कुरा मैले तपाईँहरूलाई बताइसकेँ। अब म तपाईँहरूलाई लुका 2 अध्यायबाट अन्त्य गर्न चाहन्छु। लुका 2 को 8देखि, म 8देखि होइन होला, म लुका 2 अध्यायमा निकाल्नुहोस् तपाईँहरूले, त्यहाँदेखि म तपाईँहरूलाई अन्त्य गर्न चाहन्छु। यसै लेख्दछ 8देखि नै म पढ्नेछु। त्यस इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्ना बगलको रखवाली गर्थे। प्रभुका एकजना दूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज, हेर्नुहोस् त यहाँ भनेको छ the light of God भन्छ इङ्ग्लिसमा, प्रभुको तेज, प्रभुको ज्योति तिनीहरूको बिचमा देखा पर्यो। हेर्नु त, Even एउटा प्रकृति मात्रै होइन तर एउटा के भन्छ, एउटा the light, प्रभुको ज्योति त्यो ठाउँमा देखा पर्यो।
Amen. Hallelujah.
परमेश्वर ज्योति सहित एउटा स्वर्गदूत सहित त्यहाँ देखा पर्नुभयो र तिनीहरू साह्रै डराए, किनभने यो चाहिँ एउटा सामान्य मान्छेले भनेको कुरा थिएन, यो चाहिँ एउटा स्वर्गको परमेश्वरको स्वर्गदूतले भनेको कुरा थियो। स्वर्गदूत कति साह्रो शक्तिशाली हुन्छ के तपाईँलाई थाहा छ? एउटा स्वर्गदूतले चाहिँ नि परमेश्वरको आदेश अनुसार यो सारा संसारलाई नाश गर्न सक्छ अरे क्या। उनीहरू त्यति साह्रो शक्तिले भरेको हुन्छ, उनीहरू त्यति साह्रो महिमाले भरेको हुन्छ। जब त्यो स्वर्गदूत त्यो गोठालाहरूको बिचमा देखा पर्यो नि, उनीहरू थरथर थरथर थर काम्यो क्या। त्यो देख्दै गर्दा के हुन लाग्यो, अब हामी मर्छौँ होला भनेर। तपाईँले पुरानो नियममा हेऱ्यौँ भने नि, जब जब परमेश्वरको दूतहरू मानिसको अगाडि देखा पर्थ्यो नि, तब उनीहरूले एउटा कुरा भने, ओ मैले परमेश्वरको दूतलाई देखेर पनि म जिउँदै भने, हो मैले त प्रभुसँग बोलेर पनि म नष्ट भइनछु भनेर उनीहरूले भनेको कुरा तपाईँले पुरानो नियममा पाउनुहुन्छ। किनभने नि परमेश्वरको व्यक्तिको अगाडि देखा पर्नुहुन्थ्यो भने चाहिँ नि त्यो चाहिँ एउटा भयानक कुरा हुन्थ्यो क्या। मान्छे चाहिँ परमेश्वरको अघि हुन्छ नि यति साह्रो हामी सानो छौँ, हामी यति साह्रो हुन्छ नि प्रभुको महिमा अघि चाहिँ हामी त्यो उयो गर्नै सक्दैनौँ क्या। प्रभुको महिमा र शक्ति यति महान छ। त्यो जब त्यो स्वर्गदूत तिनीहरूको देखा पर्यो नि, गोठालाहरू डराउन लागे, ल के हुन लाग्यो भनेर आत्तिन लागे, किनकि त्यहाँ परमेश्वरको ज्योति चाहिँ त्यो ठाउँमा आयो। अनि यहाँ यसरी भन्दछ, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ।
Amen.
हामी क्रिस्चियनहरूको निम्ति मात्रै होइन, तर येशू जन्मिनु भएको सुसन्देश चाहिँ हरेक जाति, हरेक मानिस, हरेक देश, हरेक समाजको निम्ति हो। नेपालमा भन्ने गर्छ नि क्रिस्चियन धर्म चाहिँ यो के अरे विदेशी धर्म हो भन्छ, तर वास्तवमा क्रिस्चियन धर्म एउटा धर्म भन्दा पनि यो चाहिँ परमेश्वर एउटा राज्य हो क्या। यो चाहिँ हरेकलाई परमेश्वर सृष्टिकर्ताको आवश्यकता पर्दछ। प्रियहरू, मलाई धेरै खुसी लाग्छ किनकि मैले समयमा नै सृष्टिकर्ता परमेश्वरलाई चिन्ने मौका पाएँ। उहाँ चाहिँ जिउँदो येशू हुनुहुन्छ, उहाँ चाहिँ जन्मिनु भएको थियो, उहाँ चाहिँ क्रुसमा मर्नुभयो र उहाँले अर्को प्रतिज्ञा गर्नुभएको छ, म फेरि आउँछु। प्रकाशको पुस्तक हेर्नु भने उहाँले भन्नु म चाँडै आउँछु, म ढोकामै छु भनेर यसले भन्नुभएको छ। अनि यो एउटा दर्दनाक कुरा हो प्रियहरू, हामीले परमेश्वरको प्रतीक्षा गरिरहेका छौँ। यो पनि एउटा साह्रो खुसीको कुरा हो। अनि त्यतिखेर स्वर्गदूतले गोठालालाई भने तिमीहरूको निम्ति यो एउटा आनन्दको कुरा हुनेछ र सबै मानिसको निम्ति हुनेछ भनेर भने। अब त्यहाँ अझै खतरा कुरा छ, म तपाईँलाई मुनि पढेर सुनाउँछु। अनि आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेका भेटाउनेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। वाह, हेर्नुहोस् त, मलाई जब यो बिहान पढ्दै थिएँ मलाई कस्तो खुसी लाग्यो क्या।
Amen. Hallelujah.
स्वर्गदूत त छँदै थिए त्यहाँनिर, तर त्यो भन्ने बित्तिकै जब भन्यो नि तिमीहरूले चाहिँ पुत्रलाई जो येशू ख्रिस्टलाई चाहिँ डुँडमा सुताइराखेका भेटाउनेछौ आमा बुवासँग भनेर भन्दै गर्दा नि, त्यो भन्दै गर्दै थियो स्वर्गदूतले, तर त्यो भन्दा भन्दै स्वर्गबाट एउटा सैनिकको भनेको छ यहाँ। तपाईँले भन्नु त यहाँ के भनेको छ भने स्वर्गीय सेनाको एउटा दल भनेको रहेछ। सो दल भने नेपालमा चाहिँ दल भनेपछि के हुन्छ, दल भनेको त एउटा समूह हुन्छ नि त। एउटा स्वर्गीय सेनाको दल भनेपछि कस्तो लाग्यो? यो संसार, शारीरिक संसारमै हेऱ्यौँ भने एउटा आर्मीहरूको समूह कस्तो डरलाग्दो हुन्छ, बन्दुक बोकेको, बन्दुकधारी होइन, हरेक कुराले सुसज्जित भएको, कति साह्रो डरलाग्दो हुन्छ आर्मीहरू, कति साह्रो दह्रो स्ट्रङ हुन्छ उनीहरू। तर यहाँ बाइबलले भन्छ यो चाहिँ कुनै देशको सैनिकहरू थिएन, तर यो चाहिँ स्वर्गीय सैनिक एउटा दल देखा पर्यो र उनीहरूले भने सर्वोच्च परमेश्वरलाई महिमा।
Amen.
हामी जस्तो कमजोर व्यक्तिले होइन, तर स्वर्गीयका सैनिक त्यति साह्रो डरलाग्दो शक्तिशाली महिमाले भरिएका, महिमाले आगै आगो भएका, उनीहरूको केस पनि आगोले भएका थिए, उनीहरूको आँखामा महिमा यति साह्रो हुन्थ्यो, यति साह्रो शक्तिशाली तेज ज्योति उनीहरूमा हुन्थ्यो।
अनि उनीहरू त्यस्तो महिमाले सुसज्जित भए पनि उनीहरू त्यस्तो ठाउँमा आएर चाहिँ परमेश्वरलाई महिमा गरे। र यसमा सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्ग दूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरू आपसमा भने, आओ हामी बेथलेहेममा जाउँ र त्यो घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा हेरौँ। जब स्वर्गदूतले त्यो कुराहरू भन्नुभयो नि, तिमीले यस्तो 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 ठाउँमा यस्तो यस्तो मुक्तिदातालाई भेट्छौ भनेर। अनि जब त्यो गोठालाहरूले आतुरीसँग गएर मरियम र योसेफलाई दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइराखेको भेटाए, तब तिनीहरूले यो देखे। अब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए र गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियम यी सबै कुरा गुन्दै मनमै राखिन्। 20:20 भन्छ, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै कुरा सुनेका र देखेका उनीहरूले परमप्रभुको महिमा र स्तुति गर्दै गोठालाहरू घर फर्किए। उनीहरू फर्किए भनेको छ। स्वर्गदूतले जे जे कुरा भनेको थियो नि, उनीहरूले त्यही त्यही कुरा देखेर उनीहरू आश्चर्यचकित भयो भनेको छ नि त।
Amen.
एउटा कुरा पनि तल माथि भएन स्वर्गदूतले भनेको। अगमवक्ताहरूले भनेका जति पनि अगमबाणीका कुराहरू थिए त्यो कुनै कुरा तल माथि भएन। हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ। त्यो परमेश्वर चाहिँ जन्मिनु भएको थियो, त्यो परमेश्वरले एउटा जीवन जिउनु भयो, त्यो परमेश्वरले सत्यको मार्ग देखाउनु भयो, त्यो परमेश्वरले प्रेम गर्न सिकाउनु भयो, त्यो परमेश्वरले जीवनको मार्ग हामीलाई देखाउनु भयो। उहाँमाथि विश्वास गर्नेले जीवन पाउनेछ भनेर येशूले भन्नुभयो। अनि यो हाम्रो निम्ति कति आशिषको कुरा हो प्रियहरू। अनि मैले तपाईँहरूलाई आज धेरै विटनेसहरू पनि भने, प्रभु जन्मिँदै गर्दा कति कुराले साक्षी दिएको रहेछ। यो चाहिँ तपाईँहरूले आफ्नो जीवनमा धेरैचोटि मान्छेको जीवनमा शङ्का आउँछ प्रभु जीवित छैन भनेर। तर तपाईँले बाइबललाई हेर्नुभयो भने नि बाइबलले यति धेरै प्रमाणहरू दिएको छ। येशूको जन्मको प्रमाण चाहिँ नि पास्टरले मात्रै बाइबल पढेर भनेको होइन। यो चाहिँ बाइबलको इतिहासमा तपाईँले हेर्नु भने धेरै घटनाहरू प्रकृतिले, स्वर्गदूतहरूले, बुद्धिमानी मानिसहरू, ज्ञानी पुरुषहरू, ऋषिमुनिहरूले, ज्योतिषीहरूले, स्वर्गीय सैनिकहरूले उहाँको महिमा गाएको कुरा हामी पाउँछौँ। अनि हामी सानोतिनो परमेश्वरलाई आराधना गर्दैनौँ।
Amen. Hallelujah.
उहाँ चाहिँ महान हुनुहुनेछ, उहाँको राज्य चाहिँ कहिले अन्त्य हुने छैन भनेर वचनले भन्छ। अनि हामी त्यस्तो परमेश्वरलाई आराधना गर्ने मानिसहरू आनन्दित हुनुपर्छ, किनकि हाम्रो पाप चाहिँ क्षमा भएका छन्। विशेष यो सन्देश चाहिँ अन्य जातिहरूको निम्ति हो, तर हामी ख्रिस्टमा बचाइएकाहरू पनि ताजा हुनु जरुरी छ। हामीले येशूलाई दिनदिनै चिन्न जरुरी छ प्रियहरू, किनकि येशू आजभन्दा धेरै वर्ष अगाडि जन्मिनु भयो। उहाँको जीवनीबाट हामी धेरै आशिषित हुन्छौँ। एक दिन चर्च गइले हामीलाई कहिले डर बनाउँदैन। एक दिन जिम गरेर म कहिले पनि बडी बिल्डर हुन सक्दिनँ। यदि बडी बिल्डर हुने हो भने चाहिँ मैले दैनिकी रूपमा जिम जानुपर्ने हुन्छ, डाइट खानुपर्ने हुन्छ। अनि एक दिन चर्च गइले चाहिँ हाम्रो आत्मिक जीवन कहिले पनि डर हुँदैन प्रियहरू। येशू जन्मिनु त भयो, तर यो चाहिँ एउटा भनाइको रूपमा, यो चाहिँ एउटा उत्सवको रूपमा मात्रै नभएर यो चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ प्रियहरू। येशू जन्मिनु भयो, तर येशू जन्मेको कुरा चाहिँ हाम्रो जीवनदेखि देखिनुपर्छ, हाम्रो जीवनको हरेक कामदेखि देखिनुपर्छ। उहाँ चाहिँ जन्मिनु भएको थियो र उहाँको मार्गलाई हामी पछ्याउँछौँ र उहाँ फेरि आउनुहुन्छ भनेर वचनले भन्छ। हामी त्यो प्रतिज्ञामाथि विश्वास गर्छौँ। अनि त्यो आउने दिन त झन् कति आशिषित कुरा हो येशूले भन्नुभएको छ। उहाँमाथि प्रतीक्षा गर्नेहरू त त्यो के भनेको छ, एउटा गाईको बाछा झैँ खुसी हुन्छन् भनेको छ त्यो समय। यति साह्रो तपाईँले देख्नु भएको छ नि नेपालमा त्यो के अरे त्यो गाईलाई दुध खाने बेला त्यो बाछा खोल्यो भने कस्तो उफ्रिन्छ। त्यतिखेर नि त्यो दिनमा जब येशू बादलमा देखा पर्नुहुन्छ नि, उहाँको मानिसहरूलाई लिन, उहाँमा प्रतीक्षा गर्ने, उहाँमा आज्ञाकारिताको जीवन जिउने, उहाँमाथि विश्वास गर्ने, प्रार्थना गर्ने, आज्ञाकारितामा हिँड्ने हुन्छ नि, प्रभुको बोझलाई क्रुसलाई बोकेर हिँड्ने मानिसहरू चाहिँ त्यो दिन नि बाछा जस्तै हुन्छ भनेर वचनले भन्छ।
Yes, Lord.
उनीहरूको उफ्रिँदै हुन्छ नि, त्यो आनन्दमा रमाउने नै छन्। तर वचनले एउटा कुरा पनि भन्छ, सृष्टिकर्ताको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो भनेर। किनकि यदि हामीले परमेश्वरलाई ख्यालठट्टा गऱ्यौँ, यदि हामीले परमेश्वरलाई हुन्छ नि दिनुपर्ने आदर दिएनौँ भने त्यो दिन हाम्रो निम्ति सङ्कटको दिन हुनेछ भनेर वचनले हामीलाई भन्छ। तर हामी धन्य हौँ, किनकि हामीले हाम्रो विश्वासलाई गुमाएका छैनौँ, किनकि हामी यो ठाउँमा भेला भएका छौँ, हामीले येशूको नाउँलाई गुन्जाइराखेका छौँ, येशूको लागि हामी जिराखेका छौँ। आमेन। अनि मलाई यो कुरा हेर्दै गर्दा धेरै आशिषित लाग्यो, धेरै आशिषित लाग्यो, किनभने येशू जन्मिएपछि मात्रै चर्चा भएन क्या, येशूको जन्मिनुभन्दा 700 वर्ष अगाडिदेखि नै अगमबाणी गरेका कुराहरू चाहिँ पुरा भएको कुरा हामी पाउँछौँ। एउटा मात्रै होइन, तर कति धेरै प्रमाण, अझै हिस्टोरिकल प्रमाणहरू त म पनि जान्दिनँ कति कुराहरू, तर मैले यो त केही कुरा मात्रै भनेको, अझै यति धेरै कुराहरू छन् यीशुको जन्मको विषयमा। त्यो भएर जति भने पनि यो चाहिँ कम्ती नै हुन्छ। त्यो भएर म आज तपाईँहरूलाई विशेष समय त वचनको थोरै नै थियो, तर मैले अलिकति लामै बनाएँ, किनभने हामीले जान्न जरुरी छ। नाचगान मात्रै होइन येशू भनेको, यो हो उत्सव हो, हामीले उत्सव गर्नुपर्छ कि येशूले भन्नुभयो रमाओ भनेर, उहाँको महिमा गरेर इभन स्वर्गदूतहरू देखा परेर महिमा गरेको कुरा हामी पाउँछौँ। प्रियहरू, त्यो भएको कारणले गर्दा हामी उत्सव साथसाथै हुन्छ नि, धेरैचोटि अब म काम गर्ने ठाउँ चाहिँ एमसिसीमा त्यो प्रायः जतिखेर त्यो क्रिसमसको चाहिँ फुलहरू मात्रै आउँछ क्या, बत्ती र फुलहरू मात्रै आउँछ। तर क्रिसमस भनेको बत्ती, फुल अनि यो ट्री मात्रै होइन। तर हाम्रो मुक्तिदाता चाहिँ यो बत्तीभन्दा, हाम्रो मुक्तिदाता चाहिँ हाम्रो नाचगानभन्दा पनि महान हुनुहुन्छ क्या। आमेन। त्यो भएर आजको यो सन्देशलाई म त यतिमै राख्न चाहन्छु, किनभने प्रभु चाहिँ जन्मिनु भएको थियो अनि उहाँ चाहिँ संसारमा एउटा हामी जस्तै जीवन जिउनु भयो। अनि बाइबलले भन्छ कि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, उहाँले हाम्रो निम्ति दुःख उठाउनु भयो होइन, उहाँले कति दुःख उठाउनु भयो, उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि उहाँले भन्नुभयो म तिमीहरूको निम्ति मरेँ, अब तिमीहरू मेरो निम्ति जिउनुपर्छ भनेर उहाँले एउटा कुरा भन्नुभएको छ। हामी उहाँको महिमाको निम्ति जिउँछौँ, हामी उहाँको प्रतीक्षा गर्छौँ प्रियहरू। त्यो भएर आजको यो वचन लामो भयो होला, म माफ चाहन चाहन्छु विशेष सञ्चालक होइन सँग। अनि यो वचन तिमी राख्दै फेरि पनि सबैलाई जय मसीह। फेरि पनि हामी नाच्नेछौँ।